हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली झापामा पार्टी कार्यकर्ता भेलामा जाने क्रममा त्यहाँ केही अवाञ्छित गतिविधिहरू भएका छन् र पार्टी अध्यक्ष लक्षित गरेर ढुङ्गामुढा गर्ने कोसिस भएको छ, शान्ति भङ्ग गर्ने प्रयास भएको छ। प्रहरी इन्सपेक्टरको टाउको फुटाइएको छ र 17वटा टाँका लगाइएको छ। प्रहरी हवलदार मरणासन्न अवस्थामा छन्। यस्ता अवाञ्छित गतिविधि गर्नेहरूलाई अहिले प्रहरीले हिरासतमा लिएको त सुनिएको छ, तर त्यहाँ सत्ताकै मान्छेहरूका दबावको कारणले उनीहरूलाई छोड्ने काम हुँदैछ भन्ने पनि सुनिएको छ। यस्तो गलत कामका निम्ति सरकार उद्धत नहोस् भन्ने कुरा पनि प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी सचेत गराउन चाहन्छौँ र यो घटनाको घोर निन्दा र भर्त्सना पनि हामी गर्न चाहन्छौँ। सभामुख महोदय, देशको अर्थतन्त्र सङ्कटग्रस्त छ, भयावह अवस्थामा छ, हामी सबैलाई थाहा छ। सभामुख महोदय, आज राज्य कोषमा रकम नभएको भन्दै 80 अरबभन्दा बढी विभिन्न आयोजनालाई भुक्तानी, दायित्व भुक्तानी दिन बाँकी रहेको अवस्था छ। 15 अरब शिक्षक र कर्मचारीहरूलाई पेन्सन दिन दायित्व भुक्तानी बाँकी छ। 5 अरब वृद्ध वृद्धाहरूलाई अहिले सामाजिक सुरक्षा भत्ता दिन सरकारले दिन बाँकी नै छ। 5 अरबभन्दा बढी बिमा र विपन्न कार्यक्रम अन्तर्गत राज्यले दायित्व भुक्तानी गर्नुपर्नेछ, जसको कारणले बिमितहरूले उपचार नपाएको अवस्था छ अस्पतालमा। 20 अरब राज्यले तिर्नुपर्ने ऋणको सामरा ब्याज तिर्न नसकेको अवस्था छ। यस्तो दुरावस्था मुलुकको छ सभामुख महोदय, र अहिले अनिवार्य दायित्व करिब 1 खर्ब 20 अर्बभन्दा बढी छ। यस्तो भयानक स्थिति हाम्रो अगाडि छ सभामुख महोदय। मैले सुन्दैछु, हामी सुन्दैछौँ, हिजो मात्र क्याबिनेटबाट एउटा निर्णय भएको छ, स्थानीय र प्रदेश सरकारलाई दिने सामान्यीकरण अनुदानमा 50% बजेट कटौती गरिएको छ, जसले गर्दा अहिले स्थानीय तह प्रदेशका सम्पूर्ण योजनाहरू कार्यान्वयन नहुने अवस्थामा पुगेका छन्, त्यहाँका कर्मचारीले तलब खान नसक्ने अवस्थामा पुगेका छन् र नियमित काम पनि हुन नसक्ने अवस्थामा पुगेको छ। यस्तो अवस्थामा देश जाँदैछ सभामुख महोदय। तर हामी सुन्नु परेको छ, आज माओवादीको ऐक्य लडाकुका नाममा करिब 4800 भन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट 2-2 लाख रुपियाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ र कार्यविधि बनाएर पैसा बाँडिँदैछ भन्ने सुनिएको छ। हामीलाई भन्नुपर्ने कुरा के छ भने सभामुख महोदय, 1 अर्ब 40 करोड रुपियाँ शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्नका लागि चालु आर्थिक वर्षमा छुट्याइयो, तर आज सत्य निरूपण तथा मेलमिलापका काम थाती राखिएको छ। त्यतातर्फ सरकारको चिन्ता छैन, त्यसबाट पैसा निकालेर धमाधम कार्यकर्ताहरूलाई लडाकुहरूको नाममा पैसा बाँडिन्छ। हाम्रो प्रश्न छ सरकारलाई सभामुख महोदय, हिजो अनमिल्ने प्रमाणीकरण गरेका लडाकुहरूपछि जुन पुनः प्रमाणीकरण हुँदाखेरि त्यति बेला 2451 जना को व्यक्ति थिए भन्ने कुरा यकिन गर्न सकिएन। ती व्यक्ति कहाँ रहे थाहा भएन। तिनका नाममा 95 करोड रुपियाँ पैसा तत्कालीन नेकपा माओवादीको नेतृत्व पैसा बुझेर लिएर गयो। त्यो पैसा कहाँ गयो? महालेखाले प्रतिवेदनमा प्रश्न उठाएको छ र त्यसको जवाफ आज पनि अनुत्तरित अवस्थामा छ। सभामुख महोदय, हामी भन्न चाहन्छौँ शान्ति प्रक्रियाहरू पुरा गर्न नसोच्ने, त्यसमा अगाडि बढ्न नचाहने अनि देशको ढुकुटीबाट दिनौँ पैसा निकालेर लिएर जाने, गरिबले नुन किनेर खान सक्ने अवस्था छैन, दाल तेल चिनी किनेर खान सक्ने अवस्था छैन, तरकारी किनेर लगेर घर पकाएर खान सक्ने अवस्था छैन, गरिब मर्ने स्थितिमा पुगिसकेको छ। तर राज्य कोषबाट यस्तो प्रकार दोहन हुँदैछ कि आज दिन दहाडै देश लुटिएको छ सभामुख महोदय। यस्तो कुरा हामीलाई कुनै हालतमा स्वीकार्य छैन र हामीले यो कुरा तत्काल यो निर्णय खारेज होस् भन्ने कुरा हामी माग गरिरहेका छौँ। सभामुख महोदय, यो कुरा सदाशयतालाई हामी सदाशयताका साथ यी कुराहरू उठाइरहँदाखेरि यसलाई सुन्ने काम भएन भने, यसलाई नजरअन्दाज गरेर सरकार अगाडि बढ्ने कोसिस गर्यो भने यसका विरुद्धमा जस्तो सुकै कदम पनि हामी उठाउन तयार छौँ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय।
मान्य सदस्य समय सिद्धियो।
र आज शहीद
मान्य सदस्य समय सकियो। मान्य सदस्य समय सिद्धियो। अब यसपछि मान्य सदस्य बद्री प्रसाद पाण्डे।